नुवाकोटको शिवपुरी गाउँपालिकाले विभिन्न विधायक कार्यविधि तथा निर्देशिका पारित गर्दै चौथो गाउँसभा सम्पन्न गरेको छ। गाउँसभाले चालु आर्थिक वर्ष 2075-76 को संशोधित विनियोजन विधेयक पनि पारित गरेको छ। त्यस्तै विगतमा महिला तथा बालबालिका कार्यालयले वितरण गर्दै आइरहेको अपाङ्गता परिचय पत्र अब स्थानीय तहले वितरण गर्नुपर्ने भएकाले उक्त कार्यका लागि अपाङ्गता भएको व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 र एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2075 समेत गाउँसभाले पारित गरेको छ।
75-76 को एउटा समीक्षा प्रगति प्रस्तुतिकरण भएको छ। अर्को महत्त्वपूर्ण पारित गरिएको प्रस्ताव चाहिँ नि चालु आर्थिक वर्ष 75-76 को चाहिँ नि संशोधित विनियोजन विधेयकलाई हामीले पारित गरेका छौँ। र यसको मतलब यो हो कि यो हामी साउनदेखि हामीले गाउँपालिका स्तरबाट वडा स्तरबाट छुट्याइएका जो बजेटहरू छन् ती बजेटहरू हामीले एउटा चाहिँ टाइमलाइन डेट राखेका थियौँ कि यो चाहिँ नि चैत 5 गतेसम्म सम्झौता गरिसक्नुपर्छ है भनेर। त्यो भित्र सम्झौता नभएका केही बचेका रकमहरू वडाले अब त्यो शीर्षकबाट झिकेर अन्यत्र अलि जेन्युन किसिमका उसमा त्यसले ट्रान्सफर गर्न सक्ने।
कार्यक्रममा चालु आर्थिक वर्षको समग्र प्रगति प्रस्तुत गर्दै उपाध्यक्ष मन्जु केसीले 95% योजना कार्यान्वयनको चरणमा रहेको र 20% भुक्तानीको क्रममा रहेको बताउनुभयो।
कार्यान्वयनमा छन्। अब त्यही हो, 20% चाहिँ भुक्तानीको अवस्था छ। र अनुगमन के पाठ भन्ने हो भने अब हामी मेरो टिम सहित हुन्छ, म संयोजक हुन्छु र हाम्रो दुईजना सदस्यहरू राखेको छु मैले। हामी एकदम तीव्र गतिमा लागिरहेका छौँ। त्यति हुँदा हुँदै पनि यो पहिला हाम्रो 20 वर्षपछि हामी जनप्रतिनिधि आयौँ, तैपनि त्यो पुरानो मनस्थिति चाहिँ चेन्ज भएको अवस्था देखेको छ।
गाउँपालिकाको कुल विनियोजित बजेट मध्ये हालसम्म 42% खर्च भइसकेको जनाइएको छ। तोकिएको समय अगावै योजना सम्पन्न गर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान न्यौपानेले बताउनुभयो।
चौमासिकसम्मको हाम्रो प्रगति विवरण भनेर हामीले एउटा एजेन्डा राखेका थियौँ। त्यसमा अहिले हेर्दाखेरि कुल विनियोजित बजेट हाम्रो 45 करोड 81 लाखमा हालसम्म अथवा दोस्रो चौमासिकसम्म 42% खर्च भइसकेको अवस्था छ। त्यो भनेको 18 करोड 64 लाख चाहिँ खर्च भएको छ, जसमा 36% हाम्रो पुँजीगत बजेट खर्च भएको छ भने 46% हाम्रो चालु बजेट चाहिँ खर्च भएको छ। र हामीले ठुला योजनाहरू अगाडि बढाइसकेका छौँ भने उपभोक्ता समितिबाट सञ्चालित हुने योजनाहरू 95% सम्झौता भइसकेको।
गाउँपालिकाले कुल बजेट मध्येबाट केही रकम चालु शीर्षकमा र केही पुँजीगततर्फ रकमान्तर समेत गरेको जनाएको छ।